ए आमा ए लोरे खोला।
एउटा गीत गाइदिएँ, म के बुझिनँ, तपाईँले बुझ्नु। Hello and namaste, welcome back my channel and another video. It's me Pampha Gaha Magar. हामी चाहिँ आज कहाँ जाँदैछौँ भनेपछि गाविस जाँदैछौँ। ऊ दिदीहरू हुनुहुन्छ, बाबुहरू हुनुहुन्छ, उता पुसै हुनुहुन्छ, यता भान्जी हुनुहुन्छ।
भाले देखाऊ यहाँ भाले।
ए कुलन पूजालाई हामी भाले लगेर जाँदैछौँ।
पूजा होला।
ए के अरे भैरम पूजामा भाले लगेर जाँदैछौँ। अनि
यता मलाई देखाऊ, मेरो जेठा दिदी भनेर म यस्तो हात खाएको।
ए मेरो जेठानी दिदी।
ए बाबु यता आउन, कस्तो घाममा बस्दा पनि।
अटो भइदिया त अब।
बरु विजयहरूलाई फोन गरेँ, विजय आउँथ्यो होला अटो।
हामी यहाँ गाडीमा जानलाई यहाँ धौ भएर यहाँ कुरेर बसेको साथीहरू, गाडी नपाएर।
कसको नम्बर देऊ के?
लक्ष्मणको नम्बर ल्याऊ के?
नरेशको बाबालाई फोन गर्नु।
भान्जीले आएर नम्बर माग्ने कुरा गर्नु बा गाडीवालाको।
लक्ष्मणको नम्बर राख्छ कि?
उहाँ चाहिँ गाडी म हिँड्न सक्दैन, मेरो अवस्था गम्भीर छ भनेर,
मेरो अवस्था एकदम गम्भीर छ हजुर, मलाई छिटो छिटो पुऱ्याइदिनुहोस् म माथि भएर।
गम्भीर छ भनेर यहाँ बसिराख्नु भयो। पुसाइले फेरि
98 4 81।
अरे हिजोकै भयो पो।
प्रतिमा ओ मेरो माउला हान न। 98 4 81।
भाले फुत्केर उता गयो साथीहरू, अर्को भाले पनि यहाँ छ, म यतातिर लाग्दैन।
56 515।
हाम्रो दिदी यहाँ हग्न र मुज्न कुरा गरी गरी थट्टा रहिरहन्छ।
प्रकाशले भए पर मुतेर भए कट्टु भिजाछ भन, पाकेट भएको कट्टु लारेछ भिजाइछ भन।
बस्नुहुन्न भन न पऱ्यो।
ए सालो हेर,
तिमी त गाउँतिर पनि आन्नौ त।
कुटा कुटा हर्नु लाग्छ क्या हो? पातेको त्यही भएर।
हामी चाहिँ भैरम थान झऱ्यौँ साथीहरू।
अहिले किन त फेरि? अहिले जाँदाखेरि गयो हुन्न?
अँ त्यहाँ काम गराउनु पर्न, अहिले त्यहाँ सुरु भएन त।
के गराउन छ?
सिफारिस के?
त्यसै सिफारिस।
हामी भैरम थान पुग्यौँ, त्यसपछि अब हामी गाविस जाँदैछौँ। हामी गाविसबाट चाहिँ फेरि यहाँ भैरम थान पूजा गर्न आउँछौँ।
मिटिङ पनि छ अरे त।
प्रतिमा दिउँसो हिँड्यो भने त आन्द्राभुँडी निकाल्छ दिदीले चाहिँ।
मात्रै हो है।
हाँसो लाएर हैरान गराउँछ छ्या।
के हुन्न दिल्ली पनि।
जिपमा पछाडि बसेर आएको साथीहरू पुरा हात दुखेर हैरान, कस्तो मेरो यहाँ यस्तो छाप्रा छाप्रा दुखाएर हैरान लाग्छ।
दिदी आइपुग्यो।
यो चाहिँ गाविस हो साथीहरू। यो चाहिँ हामी चाहिँ यहाँ जग्गा के अरे जग्गाको तिरो तिर्न आएको छौँ। तिरो तिरेर अनि यहाँ भैरम पूजा नुहाकी बुझाएर जाने हो। मेजर भन्ने अगाडि बसिरहेछ यिनीहरू। वडा कार्यालय। टाइम लाग्छ क्या सर? हजुर।
नाम बिर्सेँ यार, मलाई अलिअलि याद थियो कता कता, अब फुपूको नाम भन्नुभएको थियो। होइन, सुल्तानले होइन, नाम अलिअलि याद थियो।
मेरो काम त बल्ल बल्ल भयो, तिरो तिरेर के हो के हो के हो त्यो के हो सोधेर बल्ल बल्ल भ्यायो।
म चाहिँ लास्टै जाडो भएर यहाँ डाँडामा बसिरहेको छु। यस्तो चिसो छ यहाँ डाँडामा। अनि यो चाहिँ भुका भन्ने ठाउँ हो, यसलाई चाहिँ भुका भन्छ हौ साथीहरू। चिसो हुन्छ हौ धेरै यता। यो चाहिँ वडा कार्यालय हो। अनि हामीहरू चाहिँ डेलिभरी गराउँदाखेरि चाहिँ यहाँ आउँछौँ स्वास्थ्य चौकीमा। मेरो बाबु जन्मेको ठाउँ यही हो। हामी चाहिँ जग्गाको तिरेर फर्क्यौँ। यति टाइम लाग्यो, यति टाइम लाग्यो। भान्जीले चाहिँ आफ्नो घरदेखि घरको पनि अनि त्यसपछि बाहिर अरूको पनि लिएर आउनु भएको रहेछ, तर ढिलो भयो। अनि यति जाडो रहेछ यहाँ बाबा, लास्टै चिसो भएर मर्न आयो साथीहरू। दाजु दिदीको फोन आयो क्या अझै। हेलो, अँ भ्याए आउनु लाग्छौँ। ल ल राख्नु ल। यता दिदीहरूले अझै। हामी आज भैरम पूजा गरेर त्यसपछि घरको जग्गाको तिरेर चाहिँ हामी नास्ता खाएर फर्किँदैछौँ। अनि यो चाहिँ हाम्रो गाउँको प्राथमिक विद्यालय हो। हाम्रो गाउँका हिरोइनीहरू अगाडि अगाडि ए छिरा ढिलो भयो यार, घरमा पुछेर फोन गरेर गर्नुभएको छ। अनि हामी चाहिँ घर जाँदैछौँ साथीहरू। यो चाहिँ हाम्रो गाउँदेखि माथितिरको गाउँ हो, कस्तो राम्रो छ।
कोहीलाई के भन्दै होइन, यहाँनिर यता यहाँ यो ठाउँमा चाहिँ रमाइलो लाग्यो मलाई त।
यो चाहिँ भोगटे हो।
रमाइलो बजार जस्तो छ क्या। रमाइलो छ यहाँ बजार जस्तै लाग्यो।
अब बोल्दैन, बोल न।
बोलेछु त।
मुखमा गाँस हाल्न लागेको छु अनि कहाँबाट बोल्न।
हाबरै क्यारा फुल लाउने पुष्कर बाजे
घाम पनि फट्टै पारी गइगयो नि घाम।
हजुर
गइगएछ त बाजे फट्टै।
हान्नु न, ठाडो भएको हानिदिनु त एउटा।
फट्टै गयो है बाजे।
ए आमा ए लोरे खोला बरै
बग्यो सलल कर्णालीमै बरै।
ए यताबाट छामकाट नदी उता लोरे हो बरै।
ओरे रहेछ आज।
खै
खै
को बाजे?
साथीहरू हेर्नु, यो चाहिँ हाम्रो चुप्रा बजार हो।
खै त नानी, है खै सँगो मात्रै पुगेछ त।
बाजेलाई बिच बाटोमा भेटाएको, त्योमा ठेक बाजे एउटा गीत गाइदिएँ। म त केही बुझिनँ, तपाईँले बुझ्नु
अँ क्यारा फुल लाउने बरै झ्यापै तिम्रो मेरो माया बस्छ दिँदैन भनेको त्यही
हो, म त बुझ्दैन यस्तो गीत।
जाने चोला बरै लड्के जवाना।
तपाईँ मासु खै के?
ओ पिन्टाले
अँ
हाई गाइस, यो मेरो मासु हो,
दामी आउँछ है त्यहाँ मेरो फोटो।
हजुर हालिदिन्छु कि दिदीको मासु अरे के आज दिदीको मासु कताको मासु काटेको हजुर दिदीले?
यो मेरो मासु होइन, कुखुराको मासु हो।
बिचरा बाजे गीत आउँछ।
तिमीहरूले अब
लागेछ बाजे।
ओए पहिला यो कमला मम्मीको हो त बारी पुरै
हजुर हो त,
को
अनि
यो खरबिरुवा हो,
यो
उयो सबै हेर्नु त, उयो पाखाभरि सबै यो खाल्टा मेलो हो र
कमलाहरूको हो त।
हो?
अहिले पनि हो, अलिक बेचेन कि
अझै पनि छ अरे। होइन कोरोना बारीसँग साटेको अरे भन्छ त।
हेर्नु साथीहरू, हाम्रो यहाँ डाँडादेखि कति राम्रो देखिन्छ भिडियो।
अबि मोनाली छैन त।
नानीहरू गइसक्यो होला, सन्तानहरू मात्रै बस्यो होला नि त।
ए मैले अघि
चुप्रा बजार है साथीहरू यो। हामी चाहिँ ओह्रालो लाग्दैछौँ। गाउने यार केटी, राम्रो राम्रो गीत गाउन,
के गीत आउँछ,
मलाई आउन्न क्या।
गीत आउँछु भन्छु, आउँदै आउने
बाजे थियो नि, अब बाजे पछाडि रह्यो।
रैगो माया जालैमा आलेको दुईवटा घर देखेको होला नि त्यहाँ।
टिस लाग्दो है।
भान्जी त बिन्दा भान्जी त नम्बर होइन र गीत गाउन। हजुर नम्बर होइन र गीत गाउन।
हेर त त्यो जिपले हामीलाई हराउनु
ए रोको रोको भन न।
के अँ के है
जाम जाम जाम, ढिलो भयो होला, जाम।
त्यसै हाम्रो 100 रुपियाँ त छ त यहाँ।
त्यो रम्सी डाँडामा फोटो खिच्ने भने होइन,
अब खिच्छ फोटो अब यहाँ गाडी पाउँदा।
हाम्रो 100 रुपियाँ छ थाहा छ नि।
हामी यहाँ,
रोकिहाल्छ हामीले त्यसै पनि।
हाम्रो 100 रुपियाँ छ केही कुरा नगर यहाँ।
हामीलाई यहाँ
लक्ष्मण निक्ल्यो भने तिमीले दिमाग यार अहिले रातभरि सबरा देखाउँ लाग्यो।
ऊ माथिबाट बाजेले सिग्नल दिएन।
ए यो कसो घर हो यो अहिले?
एन्सरको टावर
यो कसो घर हो त?
खोइ कसको हो? ल आऊ आऊ अर्की हिँड ल, हिँड, गाडी खाली रहेछ। ल ऊ साथीहरू गाडी आयो, हाम्रो गाडी।
बाई बाई भन।
बाई बाई साथीहरू, अब फेरि भेट्दै गरौँ ल।
भोलि साँझ भरिसम्म पूजा गर्नु गएको एक्सप्रेसमा भइन्छ।
भान्जी चढ्नुभयो, अब हामी पनि चढ्दैछौँ साथीहरू।
एउटा भाइ।
तेरो म चाहिँ घर आएँ, त्यसपछि घर आएर चाहिँ बाबुलाई दुध खुवाएँ, उता बाबुलाई दुध खुवाएर सुताएँ। दिनभरि बाबु सुतेन चाहिँ म आज 10 बजे, 10 11 12 3, ए सरी 10 11 12 1 2 3 4 4 बजे 7 घन्टामा बाबुलाई छोडेर गएँ। ती म नातिँदो रहेछ, ती म नातिँदो रहेछ। तर पनि अब म चाहिँ बुहारी मान्छे भएर पनि होला, मलाई चाहिँ मोबाइल चाहिँ सबैको अगाडि चाहिँ बनाउन मन लागेन, डर आयो अलि। सो मैले चाहिँ भिडियो आज चाहिँ यति नै गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो? अब यस्तो क्याचाङ कुचुङ भिडियो त खासै मन त के पर्ला र, म त्यस्तो देखाएको चाहिँ के नै छु र, तर म जे होस् आफू चाहिँ क्याफेसम्म गएको चाहिँ एउटा मेमोरी चाहिँ क्याप्चर गरेर चाहिँ एउटा भ्लग बनाएको छु। सो सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जान नबिर्सिनु होला। Thank you so much, bye bye, see you soon for next video.